मेरो गृह जिल्ला अहिले पछिल्लो अवस्थामा दिनानुदिन अत्यन्तै अशान्तिपूर्ण जिल्ला बन्न पुगेको छ। एउटा व्यक्तिगत व्यक्ति व्यवसाय सङ्घको कारणले गर्दा त्यहाँको चाहिँ धार्मिक क्षेत्र अतिक्रमण मात्र नभएर त्यहाँका जनताहरू अत्यन्तै अशान्तिपूर्ण यस्तो चिसोमा कठङ्ग्रेर त्यो जङ्गलमा त्यो हिमालमा बस्नुपर्ने अवस्थाहरू छ। त्यो प्रदेश सरकार मौन रहन र गैर जिम्मेवारी भएर रहन मिल्दैन। जति सक्दो चाँडो त्यो केबल कार निर्माण व्यवसाय सङ्घ र नो केबल कार त्यहाँको अथवा स्थानीय जनतालाई जति सक्दो चाँडो वार्ता कमिटीमा प्रदेश सरकारले बोलाउनु पर्छ र प्रदेश सरकारले यदि वार्तामा सहमति भए त्यो केबल कार काम कार्य अगाडि बढाउन लाउनु पर्छ। होइन भने त्यहाँ त्यत्रो नो केबल कार भन्ने आम त्यहाँ आदिवासीहरूले आवाज उठाउँदा उठाउँदै कानुनी प्रक्रिया सबै कुरा सरकारी क्षेत्रबाट पास भइसकेको छ। त्यो सुरुवात जग्गा खरिद बिक्रीदेखि नै त्यहाँका जनताले असन्तुष्ट जनाउँदै आइराखेको कुरालाई त्यो गणितीय अङ्कबाट बहुसङ्ख्यकले पास गरेको अथवा कानुनको कुरालाई मात्र पेश गरेर त्यहाँको जनतालाई दिन ठाडै गोली ठोक्ने र रक्तपात मचाउने कार्यहरू अत्यन्तै जति बढ्दो क्रम छ, जति सक्दो चाँडो त्यो रोक्नको लागि प्रदेश सरकार गैर जिम्मेवारी होइन, एकदमै जिम्मेवारपूर्ण ढङ्गले त्यो शान्तिपूर्ण मेरो जिल्लालाई अशान्ति भएको अवस्थामा युद्धभूमिको क्षेत्र बन्न पुग्दै गरेको मेरो जिल्ला शान्तिपूर्ण जिल्ला हुनको लागि प्रदेश सरकार जिम्मेवार ढङ्गले तत्काल अगाडि बढोस्, म त्यो पनि भन्न चाहन्छु।